चिनिया उद्योगलाई स्वास्थ्य सुरक्षा प्राथमिकतामा राखी कार्यस्थललाई पूर्णतया भाइरस मुक्त बनाउनु पर्ने शर्त राखिएको छ। चीनले सक्रिय रूपमा विभिन्न स्वदेशी विदेशी उद्यम तथा संस्थाको उत्पादन पुनः सुरु गरिरहेको चीनको परराष्ट्र मन्त्रालयले जनाएको छ। चिनिया अर्थव्यवस्थामा महामारीको प्रभाव अस्थायी प्रकृतिको भएको र विश्व आपूर्ति श्रृङ्खलामा असर पर्ने सोचेर चीनबाट विस्थापित हुन खोजेका विदेशी कम्पनी चीनमै यथावत रहने चीनले जनाएको छ। यसअघि मंगलबार चीनको राज्य परिषदको महामारी रोकथाम तथा नियन्त्रण सम्बन्धी पत्रकार सम्मेलनमा राष्ट्र स्वामित्वको सम्पत्ति अनुगमन तथा व्यवस्थापन आयोगले केन्द्रीय उद्योग व्यवसायहरूको मातहतका 20,000वटा मुख्य उत्पादनमूलक उद्योग व्यवसायले काम सुरु गर्ने जानकारी दिएको छ। यो सँगै चीनमा उत्पादन उद्योगको पुनः सुरु दर 80% भन्दा बढी भएको छ। आयोगले रोकथाम तथा नियन्त्रणका पूर्व शर्तसहित उत्पादन पुनः सुरु गर्न निर्देशन दिएको पनि जनाएको छ। कोरोना संक्रमणसँगै चीनले आफ्नो अर्थतन्त्रलाई धर्मर हुन नदिन महामारी नियन्त्रण र उद्योगहरूको पुनः सञ्चालन बीच सन्तुलन राख्ने बताएको छ। चीनको राष्ट्र विकास तथा सुधार आयोगले हुबेई बाहेक देशका 30 प्रान्त स्तरीय क्षेत्रले उद्योगका काम तथा उत्पादन क्षमतालाई पुनः सुरु गरेका छन्।